आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब अरू त केही होइन। जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय हुन्छ।
देश कसको, भणुवाको कि जनताको? यी जनताको, तपाईँ हाम्रो देश हो कि जनताको?
तर नेताले चलाइरहेछ नि त देश, उनीहरूले जे भन्छन् त्यही भइरहेछ।
यी भणुवा, यी त गुन्डा हुन् सरासरी। यी प्रचण्ड, देउवा, शेरबहादुर, यी चाहिँ एक नम्बरका गुन्डा। यो पार्टी होइन, यो बौला दल हो, दल होइन, यो बौला दल हो, बहुदल होइन। कन्फ्युजन नपर्नुहोस्। किनभने भन्दा त्यो कार्य व्यवहारले भने इन्साफ हराए गोर्खा जानु यही हो। यहाँ यो अत्याचार, यो भ्रष्टाचार एकछिनको लागि मान्नुहोस्, तपाईँको आत्माले क्यालकुलेसन गर्नु, एकछिनको लागि मान्नुहोस्। रवि लामिछाने 88 अरबमा चाहिँ रवि लामिछानेले मान्नुहोस् 1 अरब खाएछ। हिन्दुस्तान चाइनाबाट आयो कि हिन्दुस्तानमा गए त 87 अरब मान्छे खाने मान्छे खोइ त? तेरो सरकार चल्दैछ है भणुवा, लाज छैन तँलाई?
केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किशनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमालेको खड्गप्रसाद ओलीहरूले काटो खायो, त्यो फरक पाटो हो। किशनजीको काङ्ग्रेसको चाहिँ तपाईँको आर्जु भाउजूहरूले सत्यानाश गरे, त्यो फरक विषय हो। तर शुद्ध आत्मा त त्यहाँ पनि छन् भने त्यहाँ भएका शुद्ध आत्माहरूले पनि विवेकको आँखाले देखिसकेका छन् कि यो राजनीतिक प्रतिशोध नै साधिएको हो, सत्ताको दुरुपयोग नै भएको हो भनेर। त्यसैको एउटा प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु। जसले भ्रष्टाचारको आरोपमा छुटेको आफ्नो नेतालाई, भ्रष्टाचारको आरोपमा मुद्दा परेको र जेल बसीवरी सजाय काटीवरी छुटेको नेतालाई पनि दशौँ किलोको बीसौँ किलोको माला लगाएर स्वागत गर्यो नि, तिनले यसो भनिरहेका छन् आज।
होइन, यो त सरासर प्रतिशोध हो। कसको? बाख्रा चोरको, जुत्ता चोरको, घडी चोरको, तिरपाल चोरको, यी चोरै चोर भरिया छन् संसदमा। यो संसद होइन, रोदीघर जस्तो छ, हो कि होइन ल भन्नुहोस्। त्यसो भएर यो देखेर, दर्द देखेर म केही बोलौँ, निर्दोषलाई दोष, निर्दोषीलाई चाहिँ दिउँ भनेर म आएको। हेर्नुहोस्,
हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो र यो कुरामा समर्थन गर्ने साथीहरूले स्वस्फूर्त रूपमा आफ्नो विवेकको प्रयोग गरेर आएर हस्ताक्षर गरेर हामीलाई साथ दिनुहोस् भनेर हामीले आह्वान गरेका हौँ। र यो आह्वान गर्दै गर्दाखेरि कसैलाई आउनु न, तपाईँ त जसरी पनि हस्ताक्षर गर्नुपर्छ भनेर हामीले कसैलाई पनि कहीँ पनि भनेका छैनौँ। उहाँहरू आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो इच्छाले स्वइच्छाले आएर हस्ताक्षर गर्नुभएको छ। स्वइच्छाले आएर हस्ताक्षर गर्दै गर्दाखेरि यस्ता अनावश्यक आरोपहरू लगाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो हिजो रवि लामिछाने गृहमन्त्री भएको बेला तपाईँहरू नै मलाई सोधिरहनुहुन्थ्यो नि, जीबी राई कहाँ छ, जीबी राई कहाँ छ, किन नसमातेको जीबी राईलाई भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो सम्भवतः त्यति बेला। अहिले रमेश लेखकलाई यो प्रश्न सोधिनुपर्छ कि पर्दैन, कहाँ छ जीबी राई? हामीले त इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गराएको हो, रवि लामिछानेले मलेसिया सरकारसँग सम्पर्क स्थापित पनि गरेको हो। अहिले त उनीहरूको सरकार छ नि त, दुई ठुला जायन्टहरूको सरकार छ, यति बेला किन समातिँदैन त जीबी राई भन्दा यो सम्पूर्ण आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, चोख्याउने र हाम्रो निर्दोष सभापति जसको सहकारीको समा पनि संलग्नता छैन उहाँतिर सारा दोष घोप्ट्याउने यो जुन षड्यन्त्र भइरहेको छ र राजनीतिक रूपमा जसरी पूर्वाग्रही भएर अदालतलाई समेत दुष्प्रभाव पार्ने कोसिस सत्ताधारीहरूले गरिरहेका छन्, त्यसका विरुद्ध एउटा जनमतको साङ्केतिक अभिव्यक्ति मात्रै हो हाम्रो।
रवि दाईको पक्षमा भोलि साँच्चीकै चाहिँ राज्यले गरेको प्रतिशोधको विरुद्धमा जनअदालतले एउटा जनताको पक्षबाट चाहिँ के रहेछ त विचार भनेर हामीले चाहिँ एउटा विचारको मेजरमेन्ट गरिएको हो। भोलि यो विचार हामीलाई 84सम्म पनि हामीलाई चाहिँ काम लाग्छ, उहाँहरूले यो विचारलाई चाहिँ यसरी बुझ्नु हुँदो रहेछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसकारण यहाँ उहाँहरूले नि यसलाई धेरै विरोध गर्नुपर्ने र हामीले पनि त्यहाँ एकजना पनि आउनु भएको छैन भन्ने होइन, अति न्यून रूपमा नगण्य रूपमा काहीँ काहीँ त्यस्तो भएको देखिन्छ।
त्यही त हस्ताक्षर गर्न।
इन्साफ हराए गोर्खा जानु भन्छन्, यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन पाँच पाँचवटा जिल्ला अदालत कुद्नु चाहिँ त्यसका बाउको दाइजो हो, त्यसको बाउको दिव्यता हो यो भडुवाहरूको।
लेनदेन गर्नलाई स्रोत चाहिएन, हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई। त्यसकारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो। कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा?
कलाकारहरूमा प्रेम भावना सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ, त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन, उही अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन?
रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा, त्यसकारण यो कपाल कल्पित हो।
हिजो पनि गृहमन्त्रीज्यूले केही हामीलाई आरोप लगाउने किसिमले अभिव्यक्तिहरू दिनुभएको रहेछ। हामीले सदन बहिष्कार गरेर निस्किसकेपछि उहाँले त्यस्तो बोल्नु भएको रहेछ। मैले पनि घर गइसकेपछि भिडियो हेरेको। अब आफूले काम गर्न नसकेपछि चाहिँ सजिलो उपाय भनेको अरूलाई आरोप लगाउनु जस्तो मलाई चाहिँ लाग्छ होइन। सम्भवतः त्यही हिसाबले नै गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको हो भन्ने मेरो बुझाइ छ है। आफूले काम नगर्ने, भिजिट भिसा प्रकरणमा जे जति भइराखेको छ त्यो समस्याको समाधान गर्नतर्फ नलागेर हामीलाई आरोप लगाउने, विभिन्न किसिमका लान्छना लगाउने र झारो टार्ने किसिमको काम गर्नको लागि त्यो हिजोको आरोप लगाउनु भयो जस्तो मलाई लाग्छ।
सबै थाहा छ, अन्तिम इच्छा पनि सोधे थाहा छ। यही विषयले मलाई मनमा कुलकुल ल्याएर मेरो आत्माले जगाएर म 78-79 वर्षको मान्छे, म एउटा चाहिँ सच्चा इन्साफ हराए गोर्खा जानु भन्दा म इन्साफको तगरामा मेरो उमेर अनुभवलाई अगाडि ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्न आउँदैछु।
प्रसाईजी, स्वागत छ।
धन्यवाद सर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट जय देश जय घन्टी।
अब यो हस्ताक्षर अभियान सुरु भएदेखि सम्भवतः पहिलो पटक म तपाईँसँग बोल्दैछु, त्यही भएर यो सुरुवाती चरणबाटै प्रश्न सोध्न चाहेँ, कस्तो हुँदैछ, अब कस्तो पाइरहनु भएको छ यो माहौल हस्ताक्षर अभियानको?
म जहाँ जहाँ पुगेको छु असाध्यै धेरै भावुक भएको छु सर। तपाईँलाई म एउटा घटना सुनाउँछु। मैले मेरो श्रीमतीले फेसबुकमा स्ट्याटस पनि लेखेकी थिइन् त्यो घटनाको बारेमा। भएको के थियो भने म मेरो माइला ससुराको उपचार गराउनका लागि गङ्गालाल अस्पताल गएको थिएँ। त्यहाँ एउटा बिरामी भेटिए, मुटुको ओपन हार्ट सर्जरी गरेका बिरामी। 2 दिन अगाडि आफ्नो मुटुको ओपन हार्ट सर्जरी गरेर आइसियुमा सारिएको रहेछ। ती बिरामीका कुरुवाले मलाई बोलाए, बुवाले भेट्न खोज्नु भएको छ तपाईँलाई भनेर। ती 77 वर्षका बिरामी जसको आफ्नै मुटुको शल्यक्रिया 2 दिन अगाडि गरिएको छ ओपन हार्ट, जीवन र मृत्युको दोसाधमा भएका ती बुवाले थरथर काँपेको स्वरमा मलाई सोधे, रमेश भाइ रविलाई कस्तो छ भनेर।
हजुर,
भनेपछि हाम्रो मुटु कत्रो हुनु पर्ला। त्यसले मलाई असाध्यै धेरै भावुक बनायो। जहाँसम्म तपाईँको प्रश्न छ, हस्ताक्षर अभियान देशैभरि असाध्यै व्यापक रूपमा चलिरहेकै छ र तपाईँले आफै पार्टी कार्यालयमा रहेर हरेक दिन समाचार सम्प्रेषण गरिरहनु भएकै छ कि कति व्यापक रूपमा, कति स्वतस्फूर्त रूपमा उपस्थिति भइरहेको छ जनसमुदायको। बा आमाहरू 70, 80, 85 काटेका बा आमाहरू नाति नातिनाको हात समाएर आइरहनु भएको छ रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नका लागि। विदेशमा बस्नुभएका साथीहरू जो 18-18 घन्टा खट्नुहुन्छ, उहाँहरूले विदेशमा त्यो 18 घन्टाको खटाइबाट पनि अतिरिक्त समय निकालेर यो हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ अरब देशहरूमा, खाडी देशहरूमा। त्यसकारण यो म जहाँ जहाँ पुगेको छु हस्ताक्षर अभियान असाध्यै उत्साहपूर्ण रूपमा सञ्चालन भइरहेको छ।
त्यही त।
यसो भन्दा मलाई गौरव लाग्छ।
अब त्यही त, तपाईँहरूले र पार्टीका पदाधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त यसलाई एकदमै मजाले यो एकदम प्रभाव परेको भनिरहनु भएको छ। तर अर्कोतर्फ यसले धेरै प्रश्नहरू खडा गरेको छ। तपाईँ आफै कानुनका धेरै कुरा गर्नुहुन्छ, तर यो हस्ताक्षर अभियानले कानुन जुन अदालतमा विचाराधीन मुद्दा छ त्यसलाई प्रभाव पार्ने गरी हस्ताक्षर अभियान सञ्चालन गरियो, आफ्ना पक्षका केही व्यक्तिहरूलाई बोलाएर हस्ताक्षर गरेर एउटा अदालतमा प्रभाव पार्ने प्रयास गरियो, न्यायालयमाथि धावा बोलियो भन्ने एउटा चर्चाहरू बाहिर यो हस्ताक्षर अभियान सुरु भएदेखि नै चलिरहेका छन्।
यो चर्चा चाहिँ कसले गरिरहेको छ भने नि, जसले भ्रष्टाचारको आरोपमा छुटेको आफ्नो नेतालाई, भ्रष्टाचारको आरोपमा मुद्दा परेको र जेल बसीवरी सजाय काटीवरी छुटेको नेतालाई पनि दशौँ किलोको 20औँ किलोको माला लगाएर स्वागत गर्यो नि, तिनले यसो भनिरहेका छन् आज। त्यसकारण यो सुन्दाखेरि अलि हास्यास्पद नै सुनिन्छ होइन। तर हामीले कहिल्यै पनि न्यायालयलाई प्रभाव पार्ने गरी कुनै वक्तव्य दिएका पनि छैनौँ र कुनै गतिविधि गरेका पनि छैनौँ। हाम्रो प्रश्न खालि के हो भने, जस्तो हिजो रवि लामिछाने गृहमन्त्री भएको बेला तपाईँहरू नै मलाई सोधिरहनुहुन्थ्यो नि, जीवी राई कहाँ छ, जीवी राई कहाँ छ, किन नसमातेको जीवी राईलाई भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो सम्भवतः त्यति बेला। अहिले रमेश लेखकलाई यो प्रश्न सोधिनुपर्छ कि पर्दैन, कहाँ छ जीवी राई? हामीले त इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गराएको हो, रवि लामिछानेले मलेसिया सरकारसँग सम्पर्क स्थापित पनि गरेको हो। अहिले त उनीहरूको सरकार छ नि त, दुई ठुला जायन्टहरूको सरकार छ, यति बेला किन समातिँदैन त जीवी राई भन्दा यो सम्पूर्ण आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, चोख्याउने र हाम्रो निर्दोष सभापति जसको सहकारीको समा पनि संलग्नता छैन, उहाँतिर सारा दोष घोप्ट्याउने यो जुन षड्यन्त्र भइरहेको छ र राजनीतिक रूपमा जसरी पूर्वाग्रही भएर अदालतलाई समेत दुष्प्रभाव पार्ने कोसिस सत्ताधारीहरूले गरिरहेका छन्, त्यसका विरुद्ध एउटा जनमतको साङ्केतिक अभिव्यक्ति मात्रै हो हाम्रो
अब यो तपाईँहरूले जसरी जनमतको साङ्केतिक अभिव्यक्ति भनेर हस्ताक्षर अभियान गरिरहनु भएको छ, अदालतमा विचाराधीन मुद्दा छ सभापति रवि लामिछानेको, त्यस्तै गरी भोलिका दिनमा माधव कुमार नेपाल जो पतञ्जलि जग्गा प्रकरणमा भर्खरै धरौटीमा रिहा हुनुभएको छ, त्यस्तै गरी अफ्ताब आलमले हस्ताक्षर अभियान सुचारू गर्नुभयो भने, त्यस्तै गरी मोहन बस्नेतले गर्नुभयो भने यसलाई के का रूपमा बुझ्ने?
छ।
उहाँका पनि त कङ्ग्रेसका केही कार्यकर्ता होलान्, एमालेका केही कार्यकर्ता होलान्, ठुलो पार्टी बोकेको केहीले हस्ताक्षर पक्कै पनि गर्लान्। यसलाई अब फेरि सकारात्मक तरिकाले लिने भनेपछि हस्ताक्षर अभियानलाई
तपाईँले अलिकति आफैले प्रश्न गर्दा गर्दै उत्तर पनि दिनुभयो क्या। माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने जति उनकै कार्यकर्ता मात्रै हुन्छन्, कार्यकर्ता पनि होइन सुन्नु न, माधव नेपालको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्।
होइन केहीजना हुन्छन् नि त।
सर्वे गरी हेरौँ न त एकचोटि, मोहन बस्नेतको पक्षमा हस्ताक्षर गर्ने उनकै कार्यकर्ता मात्रै हुन्छन्, आफ्ताब आलमको पक्षमा त उनका कार्यकर्ताले पनि गर्दैनन् सर हस्ताक्षर। त्यसकारण रवि लामिछानेको पक्षमा जसले हस्ताक्षर गरिरहेका छन् यिनीहरूमध्ये 2/3 भन्दा बढी रासोपाका सदस्यहरू छैनन्। यो मेरो खुल्ला चुनौती हो। नाम ठेगाना सर्वे गरी हेरौँ, आम जनसमुदायले हस्ताक्षर गरिरहेको छ। अघि मैले भने वृद्ध बा आमाहरूले हस्ताक्षर गरिरहनु भएको छ।
त्यही त तपाईँहरूले त त्यही त बालबालिका पनि गरिरहेछन्।
कहाँ गरे बालबालिकाले हस्ताक्षर?
सामाजिक सञ्जाल पढ्नु न, बालबालिकाले हस्ताक्षरको वर्दीधारी प्रहरीले हस्ताक्षर गरिरहेछन् होइन, समर्थन राम्रै आएको छ,
अनि लेखेर हुन्छ? तपाईँ भन्नुहोस् न। होइन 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 सुन्नु सुन्नु, होइन होइन, वर्दीधारी प्रहरी त मान्छे हो सर, समानुपातिकमा मतदान गर्ने अधिकार पनि दिएको छ सुरक्षाकर्मीलाई, होइन?
तर कारवाही झिकाइयो, कारवाहीको प्रक्रिया अगाडि बढिएको छ अरे।
सुरक्षाकर्मीको चाहिँ भावनै हुनु हुँदैन। सुन्नु न, होइन होइन, त्यो त उहाँहरूको विभागीय प्रक्रिया होला, तर सुरक्षाकर्मीको चाहिँ भावनै हुनु हुँदैन भन्ने कोणबाट तपाईँ मलाई प्रश्न गर्नुहुन्छ भने त यो तर्कको विषय नै छैन, होइन? तपाईँ र मेरो बहसको अर्थै छैन। जहाँसम्म बालबालिकाले हस्ताक्षर गरेको प्रश्न चाहिँ यो एकदमै कपोलकल्पित पाखण्डी प्रोपोगान्डा हो। मलाई ल्याइदिनु न, कहाँ गरे बालबालिकाले हस्ताक्षर?
सामाजिक सञ्जालमा भाइरल भएको छ कि
होइन होइन, त्यसरी हुँदैन। तपाईँ मलाई भन्नु न, भिडियो कहाँ छ भन्नु न मलाई, कहाँ छ बालबालिकाले हस्ताक्षर गरेको मलाई भन्नु न। तपाईँ त सञ्चारकर्मी हुनुहुन्छ त, देश दौडा गर्नुहुन्छ त, तपाईँ कहाँ कहाँ देख्नुभयो?
तस्बिर हामीले केही तस्बिर हामीले पनि देख्यौँ, त्यही भएर तस्बिर सामाजिक सञ्जालमा थियो, केही भन्नु होला या
कहाँ देख्नुभयो? ट्रिक तस्बिर देख्नुभयो कि ओरिजिनल तस्बिर देख्नुभयो?
होइन, एउटा तस्बिरमा एउटा बालबालिकाले
कसैले बनाएर हालेको तस्बिर देख्नुभयो कि ओरिजिनल तस्बिर देख्नुभयो?
त्यसैका विषयमा सत्ताधारी दलहरूले प्रश्न उठाइरहेछन् के चाउचाउ र चक्लेट दिएर हस्ताक्षर गराएको भनिरहेछन्।
होइन, त्यो अघि अघि सुन्नु न, अघि पनि मैले होइन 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 अघि पनि मैले भने चुनावमा यो देशमा सबभन्दा बढी बालबालिकालाई कसले प्रयोग गरेको छ भन्नुभयो भने तपाईँले नेकपा एमाले भेटाउनुहुन्छ। म तपाईँलाई भिडियो पठाइदिन्छु, कतिवटा चाहिन्छ। 79को चुनावमा हो कि 74को चुनावमा हो, कम्युनिस्टहरूले बालबालिका प्रयोग गरेका भिडियो मलाई भन्नु न, म पठाइदिन्छु तपाईँलाई।
ए भनेपछि उनीहरूले प्रयोग गरेपछि
काङ्ग्रेसले होइन, यस्तो के साधुले संसारै साधु देख्छ, सैतानले संसारै सैतान देख्छ भन्नुहुन्थ्यो क्या मेरो बुवाले। उनीहरू आफू झेली छन्, जाली छन्, बेइमान छन्, पाखण्डी छन्, त्यस कारण हामीलाई पनि त्यस्तै देख्छन्। हामीभित्रको इमान देख्न सक्ने आँखै छैन क्या उनको हृदयमा। यो इमानको उज्यालो थाम्नै सक्दैन तिनको आँखाले, किनभने उनीहरूको त त्यो मरिसकेको छ कुन जमानामा। त्यस कारण मनमा हरि नभएकाहरूले सबैलाई त्यस्तै देख्ने हो। हामीले कहिल्यै त्यसो गरेका छैनौँ। गरेको भए प्रमाण उपलब्ध गराउनुहोस्, म यहीँ उभिएको छु त ठिङ्गै।
अब आज मनिषा कोइराला आएर हस्ताक्षर गर्नुभयो, केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको थियो। आज त तपाईँहरूलाई अझ बढी खुसी लागेको होला, एउटा काङ्ग्रेसको विरासत बोकेको, जुन काङ्ग्रेस घराना भनिन्छ, बीपी लेगेसी बोकेको एकजना अभिनेत्री पनि भन्छु, उहाँले चाहिँ आएर हस्ताक्षर गर्नुभएको छ। यसलाई कसरी अब कङ्ग्रेस पनि केही हदसम्म झुकेको जस्तो, तपाईँहरूको जित जस्तो मानेर हेरिरहनु भएको छ यसलाई?
सुन्नु न, डाक्टर शेखर कोइरालाले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर। के डाक्टर शेखर कोइराला रासोपातिर बसाइँ सर्नु भएको हो र? होइन नि त।
झुकाव
के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किसनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमालेको खड्गप्रसाद ओलीहरूले काटो खायो, त्यो फरक पाटो हो। किसनजीको काङ्ग्रेसको चाहिँ तपाईँको आर्जु भाउजूहरूले सत्यानाश गरे, त्यो फरक विषय हो। तर शुद्ध आत्मा त त्यहाँ पनि छन्। भने त्यहाँ भएका शुद्ध आत्माहरूले पनि विवेकको आँखाले देखिसकेका छन् कि यो राजनीतिक प्रतिशोध नै साधिएको हो, सत्ताको दुरुपयोग नै भएको हो भनेर। त्यसैको एउटा प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु। एउटा त्यस्तो परिवारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा असाध्यै अतुलनीय भूमिका खेलेको छ। 3 जना त प्रधानमन्त्री दिएको छ हाम्रो देशलाई त्यो परिवारले। र उहाँले आफै पनि परिवारभन्दा अझ माथि उठेर मनिषा कोइरालाकै छविले पनि विश्वभरि नेपालीहरूलाई परिचित गराएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यस्तो हस्तीले आएर यो न्यायको पक्षमा चलेको अभियानमा साथ दिनु, हस्ताक्षर गर्नु भनेको साँच्चीकै तपाईँले भने जस्तै यो हाम्रा लागि असाध्यै धेरै हौसला र प्रेरणाको विषय हो।
अब जसरी आज मनिषा कोइराला आउनु भएको थियो, केही दिन अगाडि पनि केही कलाकारहरू खेम सेन्चुरी, प्रकाश सुवेदी, रमेश उप्रेती लगायतले आएर हस्ताक्षर गर्नुभएको छ। अब एउटा भनिन्छ नि त, एउटा कुनै व्यवसायको एउटा सेवाको ब्रान्डिङ गर्नलाई पनि चलेका कलाकारहरू ल्याइयो भने अझै धेरै मासमा पुग्छ, उहाँहरूको जुन चर्चा परिचर्चा हुन्छ त्यो जनमानसमा पुग्छ। त्यसै गरी रासोपाले पनि यही फन्डा अपनाएर कलाकारहरू ल्याएर अझै धेरै जनमानसका बिचमा चाहिँ यसलाई ब्रान्डिङ गर्न खोजेको त होइन हस्ताक्षर अभियानलाई भन्ने एउटा प्रश्न चाहिँ जनताको छ।
तपाईँलाई के लाग्छ त्यसरी कलाकारहरूलाई हायर गरेर ल्याउने त्यत्रो आर्थिक हैसियत छ र रासोपासँग? तपाईँ रासोपाको एकाउन्ट मगाएर हेर्नुहोस् न, ऊ त्यहीँ छ त, यहीँ पार्टी कार्यालयमा छौँ त तपाईँ र म। भित्र गएर हेरौँ न हामीसँग कोषमा कति छ। हाम्रा त कुनै मिनबहादुर गुरुङहरू छैनन् त सर 2 अर्बको जग्गा दिने।
होइन, भोलिका दिनमा केही लेनदेनका कुरा पनि हुन सक्छन्, भोलिमा हामी त्यसरी आएको पनि हुनसक्छ।
सुन्नु न, हामीसँग त अनि लेनदेन गर्नलाई स्रोत चाहिएन, हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई। त्यसकारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो। कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा। कलाकारहरूमा प्रेम, भावना, सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ। त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन, उही अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन।
रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा। त्यसकारण यो कपोलकल्पित हो।
अब जसरी आज अब भनिहाल्नुभयो, एउटा शेखर कोइरालाले एकबद्धता जनाए पनि हाम्रो लागि राम्रो कुरा हो, कङ्ग्रेसका अरू कुनै, एमालेका अरू कुनै, तर सदनमा जुन किसिमले तपाईँहरूलाई प्रत्येक दिन तपाईँहरू विरोध गर्नुहुन्छ, तर तपाईँहरूलाई देखे नदेखे जसो गरी निर्बाध रूपमा सदन अगाडि बढिरहेको छ। अहिले त के भएको छ भने जुन आरोप तपाईँले गृहमन्त्रीलाई लाउनु भएको थियो त्यो आरोप घुमेर कार्यवाहक सभापति यानि कि उपसभापतिमा पनि अलिकति आरोपको चाहिँ त्यो सुई चाहिँ तपाईँहरूतिर फर्केको छ कि।
डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले यसै पनि त गर्नुभएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। तपाईँ गएर सोध्नु न यो प्रश्न, विश्वप्रकाशलाई सोध्नु त, मोहन बस्नेतको भ्रष्टाचार देखाइदियो भने पार्टी छोड्छु भन्न सक्छन्? गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्? यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
भनेपछि अन्त्यमा हिजो मात्रै, हिजो अब तपाईँहरू त राजनीतिमा एकदमै चासो दिनुहुन्छ, सुन्नुभयो होला गृहमन्त्रीले रोस्टममा गएर भन्नुभएको छ सभापति अहिले जो थुनामा हुनुहुन्छ रवि लामिछाने रासोपाका, उहाँ कुन भिसामा अमेरिका जानुभएको थियो प्रश्न पारिदिनु भनेर, र आज यही प्रश्न पारिदिनु त उहाँले भनेको, मैले उहाँको प्रश्न जवाब चाहिँ मैले तपाईँको खोजेँ।
होइन, रवि लामिछानेको व्यक्तिगत र पारिवारिक विषय हो। म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन क्या सर। म अमेरिका गएको, ध्यान दिएर सुन्नुहोस् है, म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु क्या म। त्यसको विषयमा चाहिँ तपाईँ हामी चर्चा गर्दैछौँ, त्यस कारण यसलाई अन्यत्र नबङ्गाउँ।
ठिक छ, भनेपछि त्यो कुरालाई मान्नुहुन्छ तपाईँ पनि, उहाँ भिजिट भिसामा गएको भए पनि खासै फरक परेन भन्ने कुरालाई।
त्यो उहाँको व्यक्तिगत पारिवारिक विषय हो र मसँग त्यसको स्पष्ट जानकारी छैन र हचुवामा बोल्ने मेरो स्वभाव होइन। तर फेरि पनि म अमेरिका गएको रवि लामिछानेका विषयमा होइन, अमेरिकाबाट देश बनाउनलाई अमेरिकी नागरिकता लत्याएर आएको रवि लामिछानेका लागि लडिरहेको हो।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
विचारमा जस चाहे व्यक्ति जोसुकै होस्, एउटा चाहिँ असल विचारमा कसैको समर्थन हुनु चित्त त्यो त राम्रो पक्ष हो। त्यसकारण हामी मनिषाजीले पनि यो विचारलाई उहाँले बुझेर केही अध्ययन गरेर एउटा रविजीको भावनालाई बुझेर र पार्टीको भावनालाई पनि बुझेर उहाँले दिनुभएको साथ सपोर्ट हो भन्ने हामीले सकारात्मक हिसाबले अति नै सकारात्मक तरिकाले उहाँलाई लिएका छौँ।
अब मनिषा कोइराला आज आउँदै गर्दा उहाँ तपाईँहरूले नै उहाँलाई एकबद्धताका लागि आग्रह गर्नुभयो कि स्वस्फूर्त रूपमा अब भनिन्छ नि अहिले अब अन्य कलाकारहरू पनि आइरहनु भएको छ, म आफै आएँ, अलिकति प्रतिशोध देखेँ भनेर, यो कुन रूपमा आउनु भएको, कसरी आउनु भएको थियो, के थियो तपाईँहरूको पहल कदमी?
हजुर, होइन, पक्का पनि सामाजिक सञ्जाल विभिन्न मिडिया मार्फत अहिले हाम्रा यो अभियानमा लागिराख्नुभएका साथीहरू र यहाँ आइराख्नुभएका चिजहरू मिडियाले प्रचार गरिराखेको छ र सबैको मलाई लाग्छ सबैको नजरमा यो पुगेको छ, मस्तिष्कमा पुगेको छ। त्यो देखेर नै उहाँ आइपुग्नु भएको होला, अथवा कोही कसै उहाँका नजिकका शुभेच्छुक साथीहरूले पनि फेरि यो भन्दै गर्दाखेरि हामीले चाहिँ अब व्यक्तिगत रूपमा म आफूले उहाँलाई बोलाउनु गएको होइन, कोही कसैको साथीहरूले पनि यस्तो भइराखेको छ, एकबद्धता जनाउन सक्नुहुन्छ भनेर काहीँबाट पुगेको पनि हुनसक्छ र त्यसमा उहाँको विचारले पनि फेरि उहाँ कसैले भनेर आउने र नभनेर नआउने भन्ने व्यक्ति पनि होइन। एउटा राजनीतिक लिगेसी बोक्नु भएको व्यक्तिले सायद राम्रै उयो आफूले नै स्वच्छ विचारले नै बुझेर नै आउनुभएको होला जस्तो मलाई लाग्छ।
त्यही त, अब राजनीतिक लेगेसीको कुरा गरिहाल्नुभयो, एउटा अब पुरानो राजनीतिक लेगेसी, एउटा कोइराला घरानाको विरासत बोकेर आउनु भएको छ। अब संसदमा तपाईँहरूलाई कङ्ग्रेस, तपाईँहरूले भनिरहनुहुन्छ कङ्ग्रेसले हामीलाई यसो गर्यो उसो गर्यो भनेर, यसलाई कतै साङ्केतिक रूपमा काङ्ग्रेसलाई पनि अन्ततः झुकाउन सफल भइयो भन्ने हिसाबले लिनु भएको छ कि कसरी के?
होइन, हामीले मनिषाजीलाई त्यसरी लिएका पनि छैनौँ, मनिषाजीको आफ्नै विचार छ। अब नेपाली काङ्ग्रेसकै पनि सुनिल शर्मा लगायत धेरै चिजहरू, चन्द्र भण्डारी दाईले पनि धेरै चिजहरू चाहिँ यता सपोर्ट स्वच्छ जसले विचार राख्नु चाहिँ एउटा चाहिँ स्वतन्त्र विचार राख्नुहुन्छ, पार्टीभित्र पनि स्वतन्त्र विचार राख्नेको पक्षहरू धेरै पार्टीहरूमा लगभग लगभग धेरै पार्टीहरूमा देखिन्छ नै। ती विचारमध्येको एउटा विचार सुनिलजीको, चन्द्र भण्डारीजीको यसमा कहिले पनि बाहेक यो विचार भनेको चाहिँ फेरि जसरी चन्द्रजीले सुनिलजीले राख्नुभएको छ त्यो चाहिँ जनताको विचार राख्नुभएको हो। त्यसकारण मलाई लाग्छ नेपाली काङ्ग्रेस, एमाले चाहे जोसुकै होस्, जनताको विचार राख्नलाई चाहिँ उहाँहरू पछि पर्नु हुँदैन। अब भोलि लगभग लगभग यो चाहिँ मलाई लाग्ला करोडमा पुग्ला यो हस्ताक्षर। त्यो करोडमा पुग्दाखेरि त भोलि काङ्ग्रेस एमालेलाई हिजो सपोर्ट गर्ने जनता पनि त यहीँबाट हो नि त। भनेपछि त्यो जनताको विपक्षमा उहाँहरूले बोल्नु, आवाज निकाल्नु, दिनु नगर्नु भन्ने चाहिँ उहाँहरू पनि कता नागरिकको चाहिँ अलिकति त्यो विपक्षमा देखिन जान्छ। त्यसकारण त्यति स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिमा त्यति शोभनीय नहोला। मैले उहाँहरूलाई पनि साथ सपोर्टको चाहिँ मैले आह्वानै गर्छु। यसमा विरोध जनाउनु कुनै पनि कारणै छैन। तपाईँहरू पनि सक्नुहुन्न, काहीँ सपोर्ट गर्न सकिँदैन, राम्रो कुरामा साइलेन्ट बसिदिनुहोस्, सक्नुहुन्छ कुनै चिजमा यो व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो चिज गर्न सक्नुहुन्छ भनेर उहाँहरूले आह्वान गर्दाखेरि नै राम्रो होला जस्तो लाग्छ मलाई।
अब साइलेन्ट बस्नु भन्ने तपाईँहरूको आग्रह होला, तर उहाँहरू अब साइलेन्ट भन्दा पनि भाइलेन्ट भइरहनु भएको छ। अब विभिन्न ठाउँमा देखिरहनु भएको छ यो हस्ताक्षर अभियानलाई अब विज्ञप्ति नै निकालेर बन्द गर्न लगाइएको छ। अब कहीँ कतै बालबालिका प्रयोग गरियो भनिएको छ, कतै अब वर्दीधारीलाई पनि प्रयोग गरियो भनिएको छ। यो प्रयोग कुन रूपमा भइरहेछ? अब तपाईँहरूले साँच्चै नै प्रयोग गर्नुभएको कि अब जहाँ पनि अब यो केन्द्रीय स्तरका प्रतिनिधिहरू पुग्न सक्नुहुन्न होइन, त्यहाँ अब यो त्रुटि भएको हो कि के, यसलाई कसरी हेरिनु भएको छ?
यस्तो फेरि यो कुरामा हामीले एकदम सहर्ष स्वीकार्न सक्नुपर्छ के राजनीति भनेकै यही हो। हामी सबै चिजमा गर्न सक्दैन। कति चाहिँ बुवा आमासँग सँगै चाहिँ भर्खरका भाइ बहिनीहरू आएर म नि रवि दाईको पक्षमा गर्छु भनेर हाम्रा साथीहरूले नबुझेर त्यहाँ आकल झुकल एउटा दुईवटा यस्ता चिजहरू त्रुटिपूर्ण तरिकाले नबुझेर हुने चिजहरू छ। त्यसमा एकदम यो न्यूनभन्दा न्यून छ, जसको हाम्रो इच्छा ती विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्ता साथीहरूलाई, उमेर नपुगेका भाइ बहिनीहरूलाई जसले डिसिजन गर्न सक्नुहुन्न उहाँहरूलाई हामीले आबद्धता गराउने हाम्रो कुनै पनि ऊ छैन। भोलि पर्सि हामीले सायद त्यो पनि काहीँबाट हामीले त्यहाँ एउटा उमेर समूह छुट्याउनु पर्ने रहेछ, त्यो सिग्नेचरमा हामीले त्यो उमेर समूह छुट्याउन सकेको भए त्यसलाई हामीले अझ अलग गरेर यति उमेर समूहको यो, यो उमेर समूहको यो भनेर हुन्थ्यो। त्यो चाहिँ अब हाम्रो पनि अलिकति त्यहाँ कमजोरी भयो हो कि जस्तो अहिले हामीलाई फिल भएको छ।
कमजोरी भएको छ त्यहाँ।
कोही कोही आएर म पनि गर्छु नि, मैले गर्दा के फरक पर्छ र, म पनि चिन्छु नि रविजीलाई भनेर भन्ने चिजहरू, रवि दाईलाई चिन्छु भनेर चाहिँ यसरी सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ। त्यसकारण काहीँ काहीँ यसरी आएर नबुझेर भएका एकदम आंशिक उहरू बाहेक हामीले हुँदै भएको छैन भनेर हामी भन्दैनौँ। तर हाम्रो चाहनाले उहाँहरूलाई आउनुहोस्, हाम्रो सङ्ख्या पुर्याउनु छ, हामीलाई साथीहरू पुगेन भन्ने नै होइन। र फेरि यो सङ्ख्या एकदम धेरै अत्याधिक धेरै सङ्ख्या भएर भोलि अदालतले यसैलाई आधार बनाएर केही गर्ने होइन। यो जनताको हामीले चाहिँ एउटा भावना लिगेर रवि दाईको पक्षमा भोलि साँच्चीकै चाहिँ राज्यले गरेको प्रतिशोधको विरुद्धमा जनअदालतले एउटा जनताको पक्षबाट चाहिँ के रहेछ त विचार भनेर हामीले चाहिँ एउटा विचारको मेजरमेन्ट गरिएको हो। भोलि यो विचार हामीलाई 84सम्म पनि हामीलाई चाहिँ काम लाग्छ, उहाँहरूले यो विचारलाई चाहिँ यसरी बुझ्नु हुँदो रहेछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसकारण यहाँ उहाँहरूले नि यसलाई धेरै विरोध गर्नुपर्ने र हामीले पनि त्यहाँ एकजना पनि आउनु भएको छैन भन्ने होइन, अति न्यून रूपमा नगण्य रूपमा काहीँ काहीँ त्यस्तो भएको देखिन्छ।
त्यही त हस्ताक्षर गर्न आएर कारवाही भाइ पनि भोग्नु पर्यो नि त उहाँहरूले। अब यो विषयमा पनि त एउटा
अब त्यो जता पनि यो हाम्रो चाहिँ के सायद यता प्रहरीको कुराहरू गर्नुभएको जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
अब वर्दीमै हामी पनि अनुरोध गर्छौँ, तपाईँहरू वर्दी लाउनु भएको छ, वर्दीमै आएर कसैको सपोर्ट नगर्नुहोस्। कहिलेकाहीँ भोलि सरकारमा सबैजना पुग्ने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्छ। वर्दी लाएपछि एउटा चाहिँ हो तपाईँहरूले देशको लागि नै गर्नुभएको छ, रविजीले राष्ट्र बनाउँछ, के अरे एउटा राष्ट्र समृद्धिमा चाहिँ पक्का पनि उहाँको योगदान छ र त्यसमा हाम्रो पनि हात छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने विचारले आउनुभएको होला। तर कुनै सरकारी कर्मचारीहरू आफ्नो सरकारी ड्रेसमा र वर्दीमा चाहिँ नगर्दा नै बिहान बेलुका हामीसँग समय छ नि त, फेरि समय नदिएको सकेको पनि होइन। तपाईँहरू त्योभन्दा अलग हिसाबमा व्यक्तिगत आफ्नो स्वतन्त्र जीवनमा आएर बिहान बेलुका तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले त्यसलाई धेरै एकदम अति ऊ भनेर सरकारले उ गर्यो भनेर पनि ल्याएको छैनौँ र साह्रै अनौठो रूपले चाहिँ हामीलाई सहयोग गर्नुभयो भनेर पनि ल्याएको छैनौँ। तपाईँहरूको साथ सपोर्टको लागि एकदम हामी धन्यवादै दिन चाहन्छौँ।
अब यो उपनिर्वाचनको पूर्व सन्ध्यामा छौँ, अब लगत्तै त्यसपछि 1-1.5 वर्ष 2-2.5 वर्षमा निर्वाचन पनि आउँदैछ।
हजुर,
जुन यो हस्ताक्षर अभियान, यसलाई के एउटा मतका हिसाबले जुन एउटा समर्थन त भइहाल्यो हस्ताक्षरले, यसलाई एउटा मतको हिसाबले पनि तपाईँहरूले आङ्कलन गर्नुभएको छ, सरदर यति समर्थन रहेछ भनेर यति मत हामीले ल्याउँछौँ भनेर आगामी 84मा त्यही हिसाबले प्रचार गर्ने तपाईँहरूको योजना हो?
होइन, योजना त अब हामीले त्यो रणनैतिक हिसाबले भोलि पार्टीले कसरी बनाउँछ हामी सँगै बसेर बनाउँला होइन। तथापि रवि लामिछानेज्यूको पहलमै यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो र रवि लामिछानेज्यूको समर्थनमा आज चाहिँ जनताको भावना जनभाव के रहेछ भनेर एउटा स्वतन्त्र रूपले बुझ्ने र साँच्चीकै प्रतिशोध हो कि होइन भनेर बुझ्ने चाहिँ हाम्रो चाहिँ स्पष्ट विचारै यही हो। अहिलेलाई धेरै कुराहरू छैन, तथापि यहाँबाट रणनैतिक हिसाबले फेरि आएका चिजहरूलाई हामीले सङ्कलन गरिसकेपछि अनि हामी कसरी अगाडि बढ्न सक्छौँ, फेरि त्यसलाई हामी हेरेर मूल्य मूल्याङ्कन गरेर यो कुनै पनि रूपमा अगाडि बढ्न सक्छ अथवा योभन्दा बाहेकको अन्य अभियानहरू पनि यसले हामीलाई चाहिँ हौसला प्रदान गर्दाखेरि अन्य अभियानहरू पनि योसँग जोडिएर अगाडि जान सक्छ।
अब यो हस्ताक्षर अभियान चलिरहँदा न्यायालयलाई प्रभावित पार्ने कुरा चलिरहेछ, यो एउटा पाटो भयो। तर अब अर्कोतर्फ जसरी तपाईँहरू भनिरहनु भएको छ न्यायालयलाई प्रभावित पार्छ, अन्य दलले एउटा उठाएको प्रश्नमा अब धेरै राजनीतिक दलहरूसँग कुराकानी गर्दाखेरि भोलिका दिनमा यस्तै हस्ताक्षर अभियान अन्य जघन्य अपराध गरेका मान्छेहरूले, अन्य राजनीतिक दलका नेताहरूले, जस्तै माधव कुमार नेपाललाई एउटा मुद्दा लागेको छ, मोहन बस्नेतलाई लागेको छ, त्यसरी हस्ताक्षर अभियान केही कार्यकर्ताले हस्ताक्षर गर्दै, कार्यकर्ता त कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, अब तिनीहरूले हस्ताक्षर गर्दैमा चोक खाइने कुरा एउटा प्रति दुई चारजना कलाकारहरू पनि उहाँका समर्थनमा होलान्, ल्याउँदैमा चाहिँ अब यो हस्ताक्षरले गर्न खोजेको के उहाँले पनि त्यसो गरी तपाईँहरूको समर्थन हो यो विषयमा भन्ने एउटा प्रश्न छ।
यस्तो हो, जनतालाई हामीले फेरि मूर्ख बनाउन खोजेर हुँदैन। जनता भोलि कुनै पनि विषयमा हाम्रो के अरे मोहम्मद अफ्ताब आलम होइन, रौतहटको काण्डमा मुछिनुभएका उहाँहरूले पनि हस्ताक्षर चलाउनु भयो भनेर देशका करोडौँ जनताहरू मलाई लाग्दैन कि उहाँहरूको पछि लाग्नुहुन्छ भनेर होइन। र सबैले गरेका गल्तीका आधारमा जनताले विश्वास गर्नुभएको छ कि छैन, गल्ती गर्नुभएको हो भने त भोलि यो हस्ताक्षर अभियानमा फेरि जनताले विरोध गर्न थालिहाल्नुहुन्छ नि होइन र, अर्को पनि त उठिहाल्छ नि। अहिले त रवि लामिछानेको जिउमा त हामी सबैजनाले विश्वास गरेर आएको यो विश्वासको मत न हो, यो चाहिँ अहिले लिइरहेको हस्ताक्षर अभियान भनेको एउटा चाहिँ विश्वासको मत लिएका हौँ हामीले। पक्का पनि जनताले यो चिज विश्वास गरेका छैनन् है, पार्टीलाई प्रतिशोध साध्नु भएको चाहिँ नतिजा भोलि जनताले यसलाई मतमा कन्भर्ट गर्न पनि सक्छन् है भन्ने चाहिँ एउटा अनुमान चाहिँ हो, यो अनुमान चाहिँ हो।
भनेपछि अनुमान अब यसरी भोलिका दिनमा यस्ता अन्य राजनीतिक दलहरूले पनि गर्न सक्छन्, त्यो अब त्यसप्रति सजग हुनुहुन्छ। अब आफ्ताब आलमकै कुरा उठाउनु भयो, उहाँ पनि निर्दोष हो भनेर प्रश्न कुरा उठिरहेछ।
हामी होइन मजाले अन्य दलहरूले आफूले आफू स्वच्छ भएर मनमा स्वच्छता लिएर चाहिँ अरू कसैलाई त्यस्तो लाग्छ भने यो अभियान चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनु हुने, अरूले चलायो भने चाहिँ हामीले विरोध गर्ने भन्ने त हुँदैन, चलाउन सकिहाल्नुहुन्छ। तर जनताको मत कति जाहेर हुन्छ, हस्ताक्षरको सङ्ख्या कति हुन्छ भन्ने चिजले रोल प्ले गर्छ।
अनि सङ्ख्याले गर्ने भयो
यो सङ्ख्यामै हो नि त, यो त सङ्ख्यामै हो। मानव हाम्रो नै 2-4 लाख मत मात्रै, हिजो हामीले 12 लाख मत ल्यायौँ, अहिले 2-4 लाख मत मात्रै आयो भने रविजीको पक्षमा त्यति धेरै हुनुहुन्न रहन्छ भन्ने त स्पष्ट बुझाइ हो नि त भोलि त हुने चिज त
भनेपछि कुनै सङ्ख्याले गलतलाई सही भन्यो भने त्यसलाई त्यो सही हुने
होइन। होइन, धेरै सङ्ख्याले, यस्तो कुनै सङ्ख्याले होइन, यो त जनताको सङ्ख्याले हो नि त।
होइन। एउटा सीमित एउटा जनताको तबकाले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले गलतलाई सही भन्यो भने त्यो सही हुनुपर्ने।
यो यो जनताले यो चिज विश्वास गरिराख्नु भएको छैन भन्ने चिज हो। त्यसमा त हामी पनि छौँ, तपाईँहरू सबैजना मिडियाले नै बुझ्नु भएको छ। रविजीले यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्या, डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ अब हामीमाथि भोलि उहाँहरूले आक्रमण पनि गर्ने, उहाँहरूको त चालचलन त यही नै हो पछिल्लो चरणको अभ्यासमा। भनेपछि अब यो चिजसम्म हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो। जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो, अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन। हामी त राष्ट्रको लागि नै सम्झेर गर्ने
त्यही त। अन्त्यमा अब एउटा मैले के भन्न चाहेँ भने विभिन्न कलाकार केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको छ, आज मनिषा कोइराला आउनु भएको छ। मैले यसमा खास के जोड्न चाहेको भने अब जसरी एउटा कुनै व्यवसाय हुन्छ, कुनै एउटा अब सेवाको ब्रान्डिङ गर्नलाई, एउटा कुनै अभियानको ब्रान्डिङ गर्नलाई कलाकारहरूले ल्याएर एउटा त्यसलाई अझै धेरैजना जनमानसमा धेरै रुचाइएका कलाकारहरूलाई ल्याएर धेरै जनमानसमा पुर्याउने एउटा प्रचलन छ। त्यस्तै गरी रासोपाले पनि यी कलाकारहरूलाई बोलाएर आफ्नै हस्ताक्षर अभियानको प्रचार गर्न खोजेको हो कि भन्ने पनि एउटा आरोप तपाईँहरूमाथि छ।
होइन। अब त्यो आरोप लगाउनेले त सबै चिज लगाइराख्नुहुन्छ, केही छैन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बनोस्, त्यो होइन, त्यो पर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
त्यो हो त। अब ब्रान्डिङको लागि हस्ताक्षर अभियानमा अझै चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन। हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल, सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ दिइराखेका छौँ। अब गएर यसलाई नयाँ ब्रान्ड गरेर अगाडि बढ्नुपर्ने कुनै यो होइन। त्यसकारण विचारको हिसाबले पनि हामी कोहीभन्दा कमजोरी छैनौँ। त्यसकारण दुई चारजना कलाकारहरू आउनुभएको छ, सबैजनालाई धन्यवाद छ। केही चिजहरू हाम्रो पनि यहाँभित्र गल्ती कमी कमजोरी छ भने त्यो पनि औँल्याइदिएर जानु होला। हामीलाई ब्रान्ड मात्रै गरिराख्नु पर्दैन। भोलिको यो त सम्भावना आशा देखेर आउनुभएको न हो, होइन? जसले स्वच्छ विचारले चाहिँ कुरा गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले नै एउटा चाहिँ आशा देखेर भोलिको लागि हामी जस्तै चाहिँ कलाकारहरूले चाहिँ कलाकारै हुँदा पनि हाम्रो चाहिँ परिचय अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्रिय हिसाबमा कति हो त भन्ने उहाँहरू चाहिँ पीडित हुनुहुन्न र नागरिकको हिसाबले त उहाँहरू पनि कलाकारको हिसाबले पीडित हुनुहुन्छ नि। एउटा कलाकारको त्यही चाहिँ तपाईँ हामीले चाहिँ इन्डियादेखि लिएर गएर संसारमा हेऱ्यौँ भने एउटा कलाकारको इज्जत कहाँसम्म छ, म नेपाली कलाकार हुँदा मेरो इज्जत चाहिँ किन नभएको भन्ने कारण खोज्दै गयो भने त फेरि कतै न कतै यही पार्टीहरूसँग यही दलहरूसँग त जोडिहाल्नुहुन्छ नि। त्यसको पीडा पोख्न पो यहाँ आउनुभएको हो त, हाम्रो ब्रान्ड बढाउन आउनुभएको होइन।
भनेपछि भोलिका दिनमा खेलाडीहरू ल्याउने, अन्य कोही ल्याएर त्यसरी।
आउन सक्नुहुन्छ, ल्याउने होइन, आउन सक्नुहुन्छ, सबैलाई खुल्ला छ यो। तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी खेलाडी मात्रै नभएर खेलाडी पनि यही देशको नागरिक हो, जो कोही पनि यहाँ मजाले आउन सक्नुहुन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
बाबु, विशेष राजधानी हो आफ्नो। तपाईँहरूको मिडियाले घर घरमा चाहिँ हामीलाई सञ्चार गर्नुभएको छ। अब कुन मिडिया सच्चा कुन मिडिया बेसच्चा हामी जान्दैनौँ। जो सुन्छौँ त्यो देख्छौँ। समयको अनुभव अहिले 78 पुगेर 79 वर्ष लागिसकेँ है। यो अवस्थामा म यहाँ आउनु कारण के भने म एउटा स्वतन्त्र नेपाली हुँ, गोर्खामा जन्मिएको, चितवनमा हुर्किएको, आफ्नो घर परिस्थितिले गर्दामा हेरियो देश र जनताको महिमा गर्दाखेरि इतिहासका पेजलाई पल्टाउँदाखेरिमा देश र जनताको अवस्था र व्यवस्था देख्दा सामाजिक सञ्जालले मलाई केही शब्दहरू चाहिँ मनमस्तिष्कले मथन गरेर तपाईँहरू समक्ष लिएर आउने सुवर्ण मौका पाएँ। र यहाँ रविज्यूको विषयमा
रविजीकोलाई समर्थन गरेर हस्ताक्षर गरिसक्नुभयो, कहिले गर्नुभएको थियो?
गरिसकेँ मैले, अहिले भर्खरै गरेँ।
अहिले भर्खर। कसले गर्न पठायो, कसले बोलायो, यहाँ किन आउनुभयो यसरी?
होइन, यो कसले बोलायो भन्ने होइन, मेरो आत्माले बोलायो।
आत्माले बोलायो।
इन्साफ हराए गोर्खा जानु भन्छन्, यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन 5-5वटा जिल्ला अदालत कुद्नु चाहिँ त्यसका बाउको दाइजो हो, त्यसको बाउको दिव्यता हो यो भडुवाहरूको।
अनि सहकारी ठगेपछि अनि त्यसरी प्रहरीले पक्राउ गरेर लगेको भने त त्यो कुरा थाहा छैन तपाईँलाई, कसैले भने?
सबै थाहा छ, सबै थाहा छ, अन्तिम इच्छा पनि सोधे थाहा छ।
अनि
यही विषयले मलाई मनमा कुलकुल ल्याएर मेरो आत्माले जगाएर म 78-79 वर्षको मान्छे, म एउटा चाहिँ सच्चा इन्साफ हराए गोर्खा जानु भन्दा म इन्साफको तगरामा मेरो उमेर अनुभवलाई अगाडि ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्न आउँदैछु।
अब के गर्ने त? अब यसरी अदालतमा विचाराधीन मुद्दा छ होइन, अब रवि लामिछानेलाई 4-5 वटा अदालतमा मुद्दा लागेको छ, यसरी हस्ताक्षर गर्दैमा के लाग्छ?
अनि देश कसको, भणुवाको कि जनताको?
छोडिन्छ जस्तो लाग्छ?
यी जनताको, तपाईँ हाम्रो देश हो कि जनताको?
तर नेताले चलाइरहेछ नि त देश, उनीहरूले जे भन्छन् त्यही भइरहेछ।
यी भणुवा, यी त गुन्डा हुन् सरासरी। यी प्रचण्ड, देउबा, शेरबहादुर, यी चाहिँ एक नम्बरका गुन्डा। यो पार्टी होइन, यो बौला दल हो, दल होइन, यो बौला दल हो, बहुदल होइन। कन्फ्युजन नपर्नुहोस्। किनभने भन्दा त्यो कार्य व्यवहारले भने इन्साफ हराए गोर्खा जानु यही हो। यहाँ यो अत्याचार, यो भ्रष्टाचार एकछिनको लागि मान्नुहोस्, तपाईँको आत्माले क्यालकुलेसन गर्नु, एकछिनको लागि मान्नुहोस्। रवि लामिछाने 88 अरबमा चाहिँ रवि लामिछानेले मान्नुहोस् 1 अरब खाएछ। हिन्दुस्तान चाइनाबाट आयो कि हिन्दुस्तानमा गए त 87 अरब मान्छे खाने मान्छे खोइ त? तेरो सरकार चल्दैछ है भणुवा, लाज छैन तँलाई?
तर 1 अर्ब पनि त खानु भएन नि त। अनि
खान छाए त्यो एउटा एक्जाम्पल उदाहरणको लागि भनेको छु मैले, तपाईँ हामी सिधा सादा मान्छेको लागि त 87 अरब मान्छे खाने मान्छे खै होइन।
हजुर हजुर,
यो त सरासर प्रतिशोध हो। कसको? बाख्रा चोरको, जुत्ता चोरको, घडी चोरको, तिरपाल चोरको, यी चोरै चोर भरिया छन् संसदमा। यो संसद होइन, रोधीघर जस्तो छ, हो कि होइन? ल भन्नुहोस्। त्यसो भएर यो देखेर, दर्द देखेर म केही बोलौँ, निर्दोषलाई दोष, निर्दोषीलाई चाहिँ दिउँ भनेर म आएको। हेर्नुहोस्, यही हो मेरो भनाइ।
अब के गर्ने त? अब कहिलेसम्म आउने, कसरी के कसरी अगाडि बढाउनुहुन्छ तपाईँले यो अभियान जुन चलिरहेको छ?
होइन, अब त्यो अभियान त अब उहाँलाई सोध्ने, उहाँहरूको पछि हामी हस्ताक्षर गर्न आउने हौँ, हामी नेतृत्व गर्नेवाला होइनौँ। हामी त के भने अन्याय पऱ्यो, यहाँ अपराध भयो, इन्साफ हरायो, गोर्खा जानु भन्थे, आज इन्साफ कहाँ हरायो त्यही खोज्न आएको। ल हस् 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 हस्।
हस् त, समयको लागि धन्यवाद।
यो कसको? मेरो होइन, यो बुम चाहिँ मेरो।